हेलो साथीहरू, नमस्ते। आज पनि हजुरहरूको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। अहिले धेरै साथीहरू मलेसिया खुलेको छ कि खुलेको छैन भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ र धेरै साथीहरू इनबक्समा पनि सोध्नुहुन्छ मलेसिया खुलिसकेको हो र कम्पनीमा पनि मलेसिया खुलिसकेको हो र भनेर धेरै साथीहरू कमेन्ट गर्नुहुन्छ। आज चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने मलेसिया त खुलिसकेको छ तर प्लान्टेसन सेक्टरमा मात्र खुलेको छ है। अरू सेक्टरमा चाहिँ 2-4 महिनापछि खुल्नेवाला छ भन्ने हल्ला चाहिँ छ, तर कन्फर्म चाहिँ भएको छैन। प्लान्टेसनको भ्याकेन्सीहरू हजुरहरू देख्न सक्नुहुन्छ। वैदेशिक रोजगार विभागमा पनि गएको छ, 1780 जनाको भ्याकेन्सी गएको छ। प्लान्टेसन सेक्टरमा धेरै कम्पनीहरूले डिमान्ड पठाएका छन्। हजुरहरू प्लान्टेसन सेक्टरमा आउन चाहनुहुन्छ भने आउनुहोला, नत्र मलेसिया सरकारले चाहिँ 30 वर्ष पछाडिको निर्णयलाई खारेज गरेर अर्को नयाँ निर्णय गरेको छ। अब चाहिँ मलेसिया सरकारले जुन पेट्रोल पम्पमा पनि नेपाली अथवा विदेशी कामदारहरू लगाउन पाउने निर्णय गरेको छ। पहिला चाहिँ बिचमा यहाँको लोकललाई मात्र पेट्रोल पम्पमा काम गर्नलाई दिएको थियो भने अब चाहिँ सबै ठाउँको मान्छेलाई पेट्रोल पम्पमा पनि काम गर्न दिने भनेर अब निर्णय गरिसकेको छ है। अब चाहिँ छिट्टै नै यसको भिसा पनि जान्छ होला है। जस्तै प्लान्टेसनको हल्ला थियो, मलेसिया खुल्छ मलेसिया खुल्छ, त्यसपछि प्लान्टेसनको फ्याट्ट गयो। त्यसरी नै अब चाहिँ के हल्ला चलिरहेको छ भने मलेसियामा पेट्रोल पम्पमा पनि नेपाली अथवा विदेशी कामदारहरू लगाउन पाउने निर्णय गरिसकेको छ। अब यो पनि छिट्टै नै जान्छ होला। हजुरहरू अहिले नै मलेसिया आउन चाहनुहुन्छ भने प्लान्टेसनमा मात्र छ। प्लान्टेसनमा चाहिँ एकदम अप्ठ्यारो कामहरू गर्नुपर्ने हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ, म भिडियो राखिदिएको छु। यस्तो काम गर्नुपर्छ कि हजुरहरू जङ्गलमा गएर तेल बन्ने जुन दाना हुन्छ नि, रुख हुन्छ नि, त्यसको माथि माथिबाट त्यसको फलहरू काट्नुपर्ने हुन्छ र त्यो फल बोकेर ट्रालीसम्म लोड गर्नुपर्ने हुन्छ है। 20 केजीदेखि 60 केजीसम्म उठाउनुपर्छ एक्लै मान्छेले है, र ट्रालीहरू पनि भर्नुपर्छ। अब त्यसमा काम गर्दाखेरि साँपहरू हुने डर हुन्छ र बाघ भालु हुने पनि डर हुन्छ है। त्यस कारणले धेरै गाह्रो काम छ र धेरै रिक्सी काम छ यो प्लान्टेसन सेक्टरमा चाहिँ। अब अरूले जे भनोस्, म चाहिँ हजुरहरूलाई यो भन्छु कि प्लान्टेसनमा 3-4 लाख रुपियाँ लगाएर नआउनुहोस् है। फ्री भिसा फ्री टिकट पठाएको छ प्लान्टेसन सेक्टरको लागि भिसा है मलेसिया सरकारले। तर नेपालको मेन पावर दलालहरू चाहिँ पैसा लिने गरिरहेको सुनिरहेको छु। हजुरहरू पैसा नदिनुहोला, पैसा मागिरहेको छ भने प्लान्टेसन सेक्टरमा नआउनुहोला है। अब केही दिन पर्खनुहोस्, केही दिन पर्खिसकेपछि विभिन्न कम्पनीहरूमा वर्करको आवश्यकता परिरहेको छ र त्यो कम्पनीको भिसा केही दिनमा जानेवाला छ। त्यसकारणले हजुरहरू पैसा तिरेर चाहिँ प्लान्टेसन सेक्टरमा नआउनुहोला है। पैसा तिरेर आउनै छ भने अरू कम्पनीमा आउनुहोला। म्यानुफ्याक्चरिङ कम्पनीहरूको पनि धेरै नै वर्करको आवश्यकता परिरहेको छ। अहिले मलेसिया सरकारले एकदम आवश्यकता परेको कम्पनीलाई चाहिँ भिसा दिने निर्णय गरेको छ है। त्यसकारणले हजुरहरू 1-2 महिना अझ कुर्नुहोस्। यति दिन कुरिसक्नु भएको छ भने 1-2 महिना अझ कुर्नुहोस्, राम्रो कम्पनीमा आउनुहोस् है। ओटी चल्छ चल्दैन म चाहिँ भन्न सक्दैन, तर कम्पनी चाहिँ राम्रो हुन्छ र बेसिक स्यालेरी चाहिँ 1700 हुनेवाला छ अब फेब्रुअरीदेखि है। हजुरहरू चाहिँ प्लान्टेसनमा आउनुभन्दा राम्रो कम्पनी हेरेर आउनुहोला। ओटीको कुरो त अब कम्पनी अनुसार, कम्पनी चल्यो भने ओटी मिल्ने हो, कम्पनी चलेन भने ओटी मिल्दैन है। राम्रो राम्रो कम्पनीमा पनि अहिले ओटी चैट भएको छ है। त्यस कारणले हजुरहरू यदि बेसिक स्यालेरी 1700मै चित्त बुझाउँछु भनेर सोच्नुहुन्छ भने मलेसिया आउनुहोला, नभए मलेसिया नआउँदा हुन्छ है। एकदम खर्च धेरै नै छ, खानेकुराहरूको रेट धेरै बढेको छ मलेसियामा चाहिँ, अब झन् बढ्नेवाला छ है। त्यस कारणले मलेसिया सोच विचार गरेर मात्र आउनुहोला। खुल्न चाहिँ बिस्तारै बिस्तारै खुलिरहेको छ है। अहिले प्लान्टेसनको खुल्यो, केही दिनमा पेट्रोल पम्पको लागि खुल्नेछ र केही दिनमा कम्पनीहरूमा पनि खुल्नेछ। त्यस कारणले धैर्य गर्नुहोला, मलेसिया चाहिँ खुल्छ है। भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला।
म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।